अब बाल्यकालको कुरा गर्दा अब हेरिन्थ्यो हैन, स्कुल पढ्दा कलेज पढ्दा फिल्म हेरिन्थ्यो। र अहिले पनि हामी के भने ड्युटीमा रहँदा पनि यदि फिल्मी गीतहरू हामीले सुन्यौँ हैन, त्यस्तो फिल्महरू चाहिँ हेरियो भने पनि केही क्षण भए पनि एउटा चाहिँ आराम हुने हैन, एउटा शीतल हुने, आनन्द हुने त्यो हुने गर्छ। धेरै नै हुनुहुन्छ। अब त्यसमा जस्तो अब राजेश हमाल हुनुभयो, अब पहिला अब शर्मिला मल्ल हुनुहुन्थ्यो, पछि अब हाम्रो चाहिँ अहिले रेखा थापाहरू हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ। अघि यहाँले भन्नुभयो नि घुस खाएको गरेको भन्ने कुरा, अब त्यो विषय विगतभन्दा अहिले धेरै सुध्रेर आएको छ।
नेपाली फिल्मका हिरो हिरोइनहरू चाहिँ मापसेमा कतिको पर्छन् सर?
र उहाँहरू सबैले जस्तो हरिवंश, मदन कृष्ण अनि राजेश हमाल अनि यता दिपाश्री निरौला हैन, झुकिएर ट्राफिक नियम मिचेको घटनाहरू पनि एक दुईवटा छन् हैन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, कोरोनासँग हामी लडिरहेका छौँ र सुरक्षा सावधानी अपनाइरहेका छौँ। तपाईँहरू जो जहाँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरू पनि सुरक्षा सावधानी अपनाउनुहोला। आफ्नो काममा त फर्किनु नै छ, यद्यपि कतिपय क्षेत्रहरू अझै खुलिसकेका छैनन् र यो विषम परिस्थितिमा पनि फ्रन्टलाइनमा रहेर काम गर्नेहरूको उच्च सम्मानका साथ आज भने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालसँग म अन्तर्संवाद गर्दैछु। केही आउट अफ ट्र्याकका कुराकानी पनि हुन्छन्। आउनुहोस्, सुरुवातमा म स्वागत गर्छु आजको मेरो अतिथि एसएसपी भीमप्रसाद ढकाललाई। सर स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले अब कोरोनाको बिचमा तपाईँहरू फ्रन्टलाइनमा रहेर काम गर्नेहरूको अवस्था के छ, त्यहाँबाट जाउँ।
अब अहिले हामी जुन कोरोना विरुद्ध हामी परिचालित भएर काम गरिराखेका छौँ, यो अवस्थामा अहिले हाम्रा कतिपय अधिकृत जवानहरू सङ्क्रमित भएर आइसोलेसनमा पनि छन् र कतिपय चाहिँ आइसोलेसनमा रिकभर भएर अनि 5-7 दिन रेस्ट गरिकन ड्युटीमा पनि फर्किराखेको चाहिँ अवस्था छ। र जति पनि अधिकृत जवानहरू खटिएको छन् सबैको स्वास्थ्य स्थितिलाई हामीले ख्याल गरेका छौँ र उनीहरूलाई चाहिँ यो कोरोनाबाट बच्नको लागि जुन जुन कुराहरूमा ख्याल गर्नुपर्ने हो ती कुराहरू सिकाइएको छ। जति पनि यो WHOबाट भएका कुराहरू, हाम्रो प्रहरी प्रधान कार्यालयबाट भएका निर्देशनहरू अनि स्वास्थ्य मन्त्रालयबाट भएका चाहिँ निर्देशनहरू जो प्रोटोकलसँग सम्बन्धित विषयहरू छन् त्यसलाई ख्याल गर्नुपर्ने कुरालाई हाम्रो सबैलाई चाहिँ त्यो कुरा बुझाइएको छ। र सबैलाई चाहिँ जुन आवश्यक साधन स्रोतहरूको कुरा छ कि चस्मा, मास्क, भाइजर अनि पन्जा हैन, सेनिटाइजर, साबुन लगायतका जुन चिजवस्तुहरू हो ती पनि हामीले सबैलाई रेगुलर रूपमा चाहिँ उपलब्ध गराएका छौँ। र ड्युटी लगाउँदाखेरि पनि जहिले पनि 2 मिटरको डिस्टेन्समा काम गर्ने भनेर भनिएको छ, त्यो बमोजिम कामहरू भइराखेको छ। र कार्यालयभित्र रहँदा पनि ब्यारेकमा रहँदा, खाना खाँदा र अन्य मुभमेन्ट गर्दा अनि अफिसको कामहरू गर्दा यी सबै विषयहरूलाई चाहिँ ध्यान दिने भनेर भनेको छौँ र त्यो बमोजिम कामहरू भइराखेको छ। र अहिले समग्रमा यो कोभिडको सुरुवातीका दिनहरूदेखि नै हामीले चाहिँ सचेतनाका कुरा हाम्रो अधिकृत जवानहरूमा पनि जगायौँ र हामीले आम नागरिकहरूलाई पनि कोभिडबाट बच्नको लागि सचेतना दिने कुरालाई चाहिँ महत्त्वका साथ त्यो कुराहरू चाहिँ नागरिकसम्म सम्प्रेषण गर्ने कामहरू पनि गरेका छौँ। र आजभोलिका दिनहरूमा अहिले जति पनि चाहिँ हाम्रो परिचालित भइराखेको ड्युटी छ उनीहरू चाहिँ एउटा उच्च मनोबलका साथ हैन, यो एउटा देशलाई चाहिँ ठुलो एउटा विषम परिस्थिति छ अहिले, यो ग्लोबल्ली आएको समस्या हो र यो समस्याबाट पार पाउनको लागि चाहिँ नेपाल सरकारबाट जुन जुन खालका चाहिँ निर्णयहरू, निर्देशनहरू, परिपत्रहरू हामीलाई भएका छन्, प्रहरी प्रधान कार्यालयबाट जुन निर्देशनहरू हामीलाई भएका छन् त्यसमा चाहिँ टेकेर त्यसलाई लिएर अहिले हामी दैनिक रूपमा चाहिँ आफ्नो कामहरू गरिराखेका छौँ।
भीम सर, जस्तो अहिले अब नेपाल सरकारले कतिपय क्षेत्रलाई खुल्ला गरिसकेको छैन, अनुमति दिएको छैन र यो बिचमा जोर बिजोर प्रणाली लागू गर्ने भनेर पनि घोषणा भइसके पछाडि तपाईँहरूले त्यसलाई उच्च निगरानीका साथ काम गरिरहनु भएको छ। तर अहिले जोर बिजोर प्रणाली चाहिँ लागू नभएको उपत्यकामा त्यो चाहिँ बढी मिचिएको अथवा जोरको ठाउँमा बिजोर चलाउने र बिजोरको ठाउँमा जोर चलाउनेहरू तपाईँहरूको आँखा छलेर ट्राफिक प्रहरी कारबाहीमा परेका समाचार धेरै आए। खास यो सचेतना नपुगेको हो अथवा नागरिक स्वयंले अब के नै कारबाही हुन्छ र कोरोनाले के नै गर्छ र भन्ने मनोबल बढेको हो या तपाईँहरूलाई अटेर गर्नुपर्ने कारण चाहिँ के हो? जस्तो तपाईँहरूको वर्दी देख्न साथ एउटा स्वस्फूर्त रूपमा सम्मानदेखि लिएर कानुनको पालना गर्नुपर्छ है म नागरिकले भन्ने त त्यो वर्दीबाटै हुनुपर्ने हो नि। तर अहिले चाहिँ धेरै ट्राफिक प्रहरी कारबाहीमा परेको समाचारहरू आइरहेछन्, खास के हो यो?
होइन, यो दुई चारवटा कुराहरू हुन्छ यसमा। जस्तो अहिले देशमा विषम परिस्थिति भएपछि नेपाल सरकारबाट यो सङ्क्रमणबाट नागरिकलाई बचाउनको लागि जुन जुन निर्णयहरू भएको छन् ती निर्णयमा हामीले गर्नुपर्ने कामहरू तोकिएका छन्, हामीलाई म्यान्डेट छ होइन। जस्तो विगतमा चाहिँ लकडाउनको बेला भयो, बिचमा आएका जोरबिजोरका कुराहरू भए, निषेधाज्ञाका कुराहरू भए, यही महिनाको 1 गतेबाट चाहिँ जुन जोरबिजोरको कुराहरू आएको छ, अब अहिले लेटेस्ट जुन निर्देशन छ त्यो बमोजिम अहिले हामीले त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ गरिराखेका छौँ, विगतमा पनि गरेका छौँ। र अब यो चाहिँ हामीलाई नटेरेको या कार्यान्वयन नभएको भन्ने कुरा होइन होइन। कुनै पनि कुरा कार्यान्वयन गर्दाखेरि चाहिँ केही न केही त्यहाँ चाहिँ समस्या, केही न केही चाहिँ कुराहरू उल्लङ्घन गर्ने कुराहरू हुन्छन् नै होइन। मान्छेले चाहिँ के भने स्वभावैले कुनै पनि नियम, कुनै पनि निर्देशन पालन नगर्न पा हुँदो भन्छ, त्यो नेचुरल कुरा हो होइन। अब अहिले पनि जुन जोर बिजोरको कुरा छ यसलाई चाहिँ पालन नगर्न पा हुँदो भन्ने त जसको पनि हुन्छ, तर समग्रमा चाहिँ हामीले हेर्दा के छ भने यसलाई म्याक्सिमम रूपमा मान्छेहरूले पालना गर्नुभएको छ र केही व्यक्तिहरू जसले चाहिँ उहाँहरूको एकदमै जरुरी भएर पनि निकालेको हामीले पाएका छौँ। र अति आवश्यक कुराहरू जुन यहाँले देख्नु भएको छ कि जोर बिजोर ठ्याक्कै लागू भएको छैन त भन्ने कुरा जुन सेन्समा कुरा गर्नुभयो, त्यो चाहिँ के छ भने कि अति आवश्यक चिजवस्तु र सेवासँग सम्बन्धित जुन कुराहरू छन् त्यसलाई सहजीकरण गर्ने भनिएको छ सरकारबाट पनि होइन। जस्तो स्वास्थ्य र त्योसँग जोडिएका भेहिकलहरू होइन, खाद्यान्न, तरकारी, फलफुल, इन्धन, ग्यास होइन, दुध लगायतका जुन कुराहरू नागरिकसँग डेली जोडिने विषय छ नि त, जरुरी कुरा होइन, त्योसँग सम्बन्धित भेहिकललाई चाहिँ हामीले सहजीकरण गरेको छौँ होइन। अनि त्यो बाहेक केही सरकारी कार्यालय जो चाहिँ अत्यावश्यक सेवासँग जोडिन्छन् होइन, ब्याङ्किङ भयो, यता सरकारी कार्यालय, त्यो खालको भेहिकलहरूलाई पनि हामीले हेरेको छौँ। त्योभन्दा बाहेकलाई हामीले रोकेका छौँ। त्योभन्दा बाहेकलाई रोक्ने क्रममा चाहिँ कतिपयले चाहिँ उल्लङ्घन गरेको हामीले पाएका छौँ। जुन कुरो यहाँलाई भन्नुपर्छ कि हामीले चाहिँ डेली 1500देखि 2000सम्म अहिले कारवाही गरिराखेका छौँ त्यो जोर बिजोर उल्लङ्घन गर्ने भेहिकलहरू। र त्यस्तै अर्को कुरा के छ भने अहिले चाहिँ 1 गतेदेखि नै चाहिँ यो चाहिँ हामीलाई एउटा निर्देशिका जारी भएको छ यो यातायात मन्त्रालयबाट कि सार्वजनिक सवारी साधनहरूमा सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकललाई चाहिँ मान्ने जुन त्यो विषयको विस्तृत एउटा मापदण्ड आएको छ। र त्यसमा चाहिँ के छ भने कि सार्वजनिक सवारी साधन चलाउने व्यवसायीहरूले के के कुरालाई चाहिँ मान्नुपर्ने हो, ट्राफिकले चाहिँ के के कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हो, अनि त्यस्तै चाहिँ यातायात व्यवस्था विभाग र अन्तर्गतका कार्यालयले के कुरालाई ध्यान दिने, अनि स्थानीय तहहरूले चाहिँ के कुरा ध्यान दिने लगायतको र आम नागरिकले पनि के कुरा ध्यान दिने भन्ने विषयमा त्यो आएको छ। र त्यसलाई पनि हामीले चाहिँ अहिले पालना गरिराखेका छौँ। र सार्वजनिक सवारी साधनहरू जसलाई हामीले अहिले चाहिँ हेरिराखेका छौँ कि दैनिक 700-800 को सङ्ख्यामा चाहिँ हामीले तिनलाई पनि कानुनी दायरामा ल्याएका छौँ। किन भन्दा चाहिँ जुन 50% सिटमा मात्रै राख्ने, त्योभन्दा बेसी राख्न नपाउने भनिएको छ। अनि त्यस्तै चाहिँ चलन चल्तीको भाडाभन्दा 50%सम्म मात्रै अधिकतम बढाउन पाउने भनेको छ। त्योभन्दा ज्यादा भाडा लिनेहरू भयो, भिडभाड गराउनेहरू भयो, सामाजिक दूरी कायम नगर्ने भयो, स्वास्थ्य प्रोटोकल नमान्नेहरू, तिनलाई चाहिँ हामीले चाहिँ होल्ड गर्ने, कारवाही गर्ने काम चाहिँ गरिराखेका छौँ। जुन दैनिक रूपमा 700-800 को सङ्ख्यामा चाहिँ त्यो चाहिँ कारवाहीको सङ्ख्या त्यति आउँछ।
सर, यो तपाईँले यसरी सविस्तार के भइरहेको छ कामको फेरिस्त जुन बताउनु भयो नि, गलत गर्नेलाई ट्राफिक प्रहरीले कारबाहीको कानुनी दायरामा ल्याउँदै गर्दाखेरि अत्याधिक सवारी चालकले चाहिँ एउटै गुनासो गरेका छन्, ट्राफिक प्रहरीले गर्ने व्यवहार कस्तो अमानवीय, किन यस्तो व्यवहार देखाउने एउटा सवारी चालकका लागि, त्यो चाहिँ सर्वाधिक उठेको प्रश्न पनि हो। त्यसमा तपाईँहरूको प्रशिक्षणमा पनि जो फ्रन्टलाइनमा खटिनुहुन्छ उहाँहरूलाई पनि प्रशिक्षण त दिएको हुन्छ होला, कसरी व्यवहार गर्ने, कसरी बोली वचन गर्ने। भलै कहिलेकाहीँ सवारी चालकले गल्ती गर्ला, कहिलेकाहीँ त ट्राफिकै पनि गल्ती त हुन्छ होला नि, के भन्नुहुन्छ?
अब यसमा जुन व्यवहारको कुरोलाई नेपाल प्रहरीले सुरुवातीकै दिनदेखि नै यसलाई महत्त्व दिँदै आएको छ। र तपाईँहरूलाई म स्पष्ट के भन्छु भने कि विगतको तुलनामा हाम्रो अधिकृत जवानहरूको व्यवहार धेरै सुध्रेर आएको छ हैन। र अहिले पनि रेगुलर रूपमा हामीले व्यवहार राम्रो गर्ने, अथवा विनम्र व्यवहार गर्ने, कानुन कार्यान्वयनमा कडाइ गर्ने भनिएको हुन्छ हैन। अब त्यो गर्दाखेरि यदा कदा त्यो समस्या नआएको होइन, आउँछ, तर त्यसलाई तत्काल हामी करेक्सन गर्छौँ। र हाम्रो अधिकृत जवान पनि व्यवहार राम्रो गर्नमा उनीहरू एकदम कन्सस हुन्छन्। र अहिले उनीहरू चाहिँ सडकमा 24 घन्टा खटिरहँदाखेरि कतिपय अवस्थामा चाहिँ एउटा व्यक्तिगत स्वभावले हैन अलिकति इरिटेसन हुने, अब घाम धुवाँ धुलो त्यो खपिरहँदाखेरि चाहिँ कुनै बेला चाहिँ अलिकति नागरिकसँग त्यो अन्यथा पर्न गएको देखिन्छ हैन। त्यो कुरालाई पनि हामीले करेक्सन गर्ने, त्यस्तो गर्नु हुँदैन, सहनुपर्छ र राम्रो व्यवहार देखाउनुपर्छ भन्ने कुराहरू हामीले भन्दै आएका छौँ। र हामीले त्यो सुध्रिएको एउटा स्थितिलाई पनि आङ्कलन गरेका छौँ कि विगत दिनभन्दा धेरै नै सुधार भएर आएको छ। र यसमा मेरो अर्को के पनि कुरो भने कि कतिपय चाहिँ नागरिकहरूको तर्फबाट पनि यो ट्राफिक त केही होइन, यसलाई त मान सम्मान चाहिँ भनौँ न केही गन्दै नगन्दा हुन्छ, किनभने मेरो माथि माथि कन्ट्याक्ट छ, उसलाई त किन यो चाहिँ सडकमा उभिएको जवानलाई किन चाहिँ उ गर्ने, तेरो त म सर्वे गरिदिन्छु, तँलाई त म कहाँ पुर्याइदिन्छु भन्ने खालका वचन पनि हाम्रो के भने हाम्रो अधिकृत जवानले हामीलाई त्यो कुरा पनि रिपोर्ट गरेका छन् क्या होइन। भन्नेको मतलब नागरिकतर्फबाट पनि राम्रो होस् भन्ने हाम्रो अनुरोध हो हैन। र हाम्रो चाहिँ अधिकृत जवानले पनि राम्रो व्यवहार गर्नुपर्छ भन्ने हो हाम्रो मुख्य कुरा। र यो खालको बेला बेला चाहिँ त्यो कन्फ्लिक्ट आउनु ठिक हुँदैन हैन, आउनु हुँदैन हाम्रो भनाइ हो। र मलाई लाग्छ भोलिका दिनमा यो अझ सुध्रेर जान्छ कि हामीले चाहिँ अधिकृत जवानहरूको व्यवहारलाई राम्रो बनाउनलाई भयभरको उपायहरू हामीले लगाइराखेका छौँ हैन। निकट भविष्यमा हामी चाहिँ के भने नागरिक मैत्री ट्राफिक प्रहरी सम्बन्धी एउटा भ्यालीभरि नै एउटा प्रशिक्षण पनि लन्च गर्दैछौँ हैन, ताकि उहाँहरूलाई चाहिँ नागरिकसँग अझ मैत्री भएर प्रस्तुत हुने एउटा चाहिँ अवस्था होस् भनेर। र यही सिलसिलामा म नागरिकलाई पनि के अनुरोध गर्छु भने कि हाम्रो जो चाहिँ एकदम थकित भइराखेको ट्राफिक सँग हैन, उहाँहरूसँग केही समस्या भयो भने पनि यहाँहरूले त्यहाँ डिस्कस नगरिकन त्योभन्दा उपल्लो ठाउँमा चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ, ताकि त्यहाँ द्वन्द्व स्थिति नआओस् दुइटैको कारणले।
सरलाई मैले यहाँ रोकेँ, जस्तो तपाईँले नागरिक मैत्री ट्राफिक प्रहरीको कुरा गरिरहँदाखेरि नागरिक र ट्राफिक प्रहरी बिचको सम्बन्धमा अलिकति खाडल आएको हो कि त्यो विश्वास घट्दै गएको हो कि भन्ने चाहिँ केही समय अगाडिको घटनाले पनि देखायो। नागरिकहरू तपाईँहरूप्रति किन यति क्रूर छन् अथवा किन यस्तो सोच्छन् भन्ने चाहिँ जस्तो निषेधाज्ञाकै बिचमा पुल्चोकमा भएको एक घटना जहाँ ट्राफिक प्रहरीलाई निर्घात कुटपिट गरियो, साधनमाथि पनि प्रहार गरियो, त्यो घटनाबाट चाहिँ तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो? किन नागरिकहरू त्यसरी एउटा तपाईँहरूप्रति खनिदो रहेछन्? त्यसले चाहिँ के भन्छ खास? त्यो एउटा माहौल, त्यो एउटा नजिर, त्यसले के स्थापित गर्छ? तपाईँहरूको एउटा व्यवहारप्रति पनि प्रश्न उब्जियो अथवा नागरिकले तपाईँहरूलाई सघाएनन्, एउटा निर्घात कुटपिट भएको ती ट्राफिक प्रहरी पनि एउटा नेपाली दाजुभाइ नै थिए हुन त।
त्यसमा त तपाईँहरूले बुझ्नुपर्ने कुरो के हो भने अब त्यहाँ दुई चारजनाले चाहिँ त्यो गरे भन्दैमा आम नागरिकले हाम्रो विरोध गरे होइन नि। तपाईँले हेर्नु भएन, त्यो घटना भएपछि ट्राफिकप्रति प्रहरीप्रति कति सहानुभूति भयो मान्छेको। त्यो पछिल्ला दिनहरूमा सबैले ट्राफिक प्रहरीको पक्षमा कति चाहिँ उहाँहरूले चाहिँ त्यो त्यस्तोलाई कारबाही गर्नुपर्छ, छोड्नु हुँदैन भनेर भन्नुभयो नि त। त्यसैले म के भन्छु भने कि दुई चारजनाहरूले चाहिँ त्यो चाहिँ फटाइ गरे भन्दैमा होइन आम नागरिक नै हाम्रो विरुद्ध छन् भन्ने होइन। हामी के भन्छौँ भने कि आम नागरिक जो चाहिँ घर घरमा हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, उहाँहरूको अन्तरात्माले के भनिराखेको हुन्छ भने कि ट्राफिक प्रहरी अन्य प्रहरी पनि हाम्रो सहारा हो हैन, हाम्रो चाहिँ सुरक्षाको कारिन्दा नै हो उनीहरू। त्यसमा उनीहरू भएन भने हाम्रो चाहिँ सुरक्षा हुँदैन, हाम्रो पेसा व्यवसायमा असर पर्न सक्छ भन्ने सबैको बुझाइ छ। र भित्री कामना पनि के छ भने कि प्रहरीहरूले राम्रो गरोस्, हामी उहाँहरूलाई माया गर्छौँ र प्रहरीले नै हाम्रो सुरक्षा गर्नुपर्छ, गरेको छ भन्ने भावना सबैको छ नि हैन। त्यो उहाँहरूको भावनालाई चाहिँ सडकमा ल्याएर चाहिँ हामी प्रहरीलाई चाहिँ राम्रो मान्छौँ भन्दै हिँड्नै नै पर्दैन, किनभने मौन रूपमा उहाँहरूको चाहिँ त्यो भावना छ भन्ने हाम्रो बुझाइ छ हैन। र अधिकांशले त्यो मान्नु भएको छ। र त्यो अस्तिको घटनाको सम्बन्धमा पनि अब दुई चारजनाले त्यो गरे भन्दैमा सबै नागरिक त्यो भन्ने होइन। तपाईँले त्यो भोलिपल्टको स्थिति देख्नुभयो हैन, त्यो घटना हुन साथै सबैतिरबाट चाहिँ हामी ट्राफिकलाई के भने माया बर्सेको छ, सबैले हामीलाई माया गर्नुभएको छ हैन। त्यसैले मैले त्यसलाई चाहिँ त्यही रूपमा बुझेको छु। र मलाई के लाग्छ भने कि हामीले राम्रो गर्दाखेरि आम नागरिकहरूले हामीलाई हाई हाई गर्नुहुन्छ हैन। र हाम्रो कहीँ कतैबाट पनि हामी चुक्नु हुँदैन भन्नेमा हामी बहुत सेन्सिटिभ छौँ कि कहीँ हामी चुक्नु हुँदैन।
र कहीँ त्यस्तो भइहाल्यो भने पनि म यहाँहरू मार्फत नागरिकमा के अनुरोध गर्छु भने कि त्यसलाई चाहिँ बढाइ चढाइ नहोस् होइन, त्यसलाई हामीले करेक्सन गर्छौँ, किनभने दुनियाँमा चाहिँ काहीँ गल्ती नहुने भन्ने ठाउँ हुँदैन नि त, तर त्यसलाई सुधार्ने कुरा हो नि त मुख्य कुरा होइन। हामी चाहिँ विगतमा भएका कमी कमजोरीलाई सुधार्दै अगाडि आइरहेका छौँ कि भोलि अझ हामी सुध्रेर अगाडि जान्छौँ होइन। त्यसैले त्यो एउटा त्यो मान्यता, त्यो खालको उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। र हाम्रो मुख्य कुरा भनेको नै हामीले चाहिँ नागरिकलाई शान्ति सुरक्षा दिने, उहाँहरूलाई चाहिँ एउटा सुरक्षित वातावरण चाहिँ तयार गरिदिने, सुरक्षाको एउटा अनुभूति दिने भन्ने मनमा लिएर चाहिँ हामी चाहिँ लागिरहेका छौँ। र मलाई लाग्छ हामी चाहिँ नागरिककै चाहिँ जुन ट्याक्सबाट उठेको तलब लिएर चाहिँ अहिले हामी काम गरिराखेको हुँदा हामी नागरिकको हो नि त होइन। हरेक नागरिकले प्रहरी चाहिँ हाम्रो हो भन्ने बुझिदिनु पर्ने हुन्छ होइन, बुझिरहनु भएको छ धेरैले होइन। र सबैले यो बुझिदिँदाखेरि चाहिँ हाम्रो पनि आत्मबल बढ्छ होइन। त्यसैले चाहिँ त्यस कारणले हाम्रो जहाँसम्म व्यवहारको कुरा यहाँले गर्नुभयो, व्यवहारको कुरा चाहिँ हाम्रो विभागले विगतभन्दा अहिले धेरै सुधार गरेर ल्याएको छ। अधिकृत जवानहरू धेरै सुध्रिएर आएको छन् होइन, राम्रोसँग चाहिँ उनीहरूले चाहिँ ड्युटी गरेका छन्, मान्छेलाई रेस्पोन्स गरेका छन्, राति नभनिकन, पानी झरी बादल नभनिकन पनि घटनालाई रेस्पोन्स गरेका छन् होइन, अपराधीलाई पक्राउ गरेका छन्, अपराधको अनुसन्धान गरेका छन् र नागरिकलाई सहज हुने कुरामा त्यो हामीलाई कानुनले दिएको अधिकारभन्दा बाहिर गएर पनि, अर्थात् नागरिकलाई चाहिँ केही अन्य कुराले असर पर्यो भने पनि त्यहाँ पनि प्रहरी पुगेको छ नि त होइन, त्यसरी चाहिँ हेल्प गरेको छ। त्यसैले यो धेरै कुराहरू छ। कन्क्लुजनमा कुरो के हो भने कि प्रहरी सुध्रिराखेको छ र नागरिकहरूले पनि प्रहरी हाम्रो हो भन्ने भावना नागरिकमा पनि छ, विगत जस्तो छैन। अहिले धेरै नागरिकहरू प्रहरी मैत्री हुनुहुन्छ होइन। त्यसैले यो स्थिति राम्रो हुँदै गएको छ। आशा गरौँ भोलिका दिनमा झन् राम्रो भएर जान्छ।
यो त थियो प्रोफेसनल कुरा, अब केही पर्सनल कुरा पनि गरौँला भीम सर। अब हामी फिल्मी कुरा टिभीमा छौँ। फिल्म बाल्यकालमा त हेरियो होला, अहिले त अब व्यावसायिक जीवनले गर्दा भ्याउनु पनि हुन्न होला। कतिको फिल्म हेरिन्छ?
अब यो हामीले हाम्रो जुन प्रहरी ड्युटीमा हामीलाई त्यो फुर्सद हुँदैन होइन। अब बाल्यकालको कुरा गर्दा अब हेरिन्थ्यो होइन, स्कुल पढ्दा, कलेज पढ्दा फिल्म हेरिन्थ्यो र त्यो त्यतिखेर अलिकति फिल्म हेर्न ओर्न दौडिरहँदाखेरि चाहिँ यसप्रतिको चाहिँ माया होइन, यसप्रतिको चाहिँ हाम्रो चाहिँ सम्मान, यसप्रतिको इन्ट्रेस्ट चाहिँ केही न केही हुँदो रहेछ। र अहिले पनि हामी के भने ड्युटीमा रहँदा पनि यदि फिल्मी गीतहरू हामीले सुन्यौँ होइन, त्यस्तो फिल्महरू चाहिँ हेरियो भने पनि केही क्षण भए पनि एउटा चाहिँ आराम हुने होइन, एउटा शीतल हुने, आनन्द हुने त्यो हुने गर्छ। त्यस कारणले चाहिँ अब कहिलेकाहीँ हामी त्यो फुर्सद भयो भने चाहिँ त्यो हेर्छौँ पनि होइन, त्यसप्रति इन्ट्रेस्ट दिन्छौँ, गीतहरू सुन्छौँ। तर यसको मतलब अब यसलाई चाहिँ एकदमै हामी टाइम दिन चाहिँ सकिने अवस्था चाहिँ हाम्रो छैन।
सरलाई मनपर्ने हिरो कोही छन् नेपाली फिल्मको?
अब यस्तो मैले एकदमै धेरै हेरेर हिरो मनपर्ने यो भन्ने छुट्याउने मलाई फुर्सद चाहिँ भएको छैन। तर मैले चाहिँ अब समग्रमा हेर्दाखेरि अब धेरै नै हुनुहुन्छ होइन, मैले एकजना भनेर अरूलाई ऊ भन्न सक्दिनँ। तर जो चाहिँ नेपाली फिल्मलाई, नेपाली फिल्मी जगतलाई चाहिँ एकदमै माथि उठाउनको लागि उहाँहरूले योगदान गर्नुभएको छ होइन, धेरै नै हुनुहुन्छ। अब त्यसमा जस्तो अब राजेश हमाल हुनुभयो, त्यस्तै अन्य अन्यहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँमा एकदम राम्रो गर्नुभएको छ। र मलाई लाग्छ सुरुवातीका दिनभन्दा पछिल्ला दिनहरूमा उहाँहरूले जुन नेपाली फिल्मी जगतलाई चाहिँ माथि लानको लागि सबैले राम्रो गरेको मैले चाहिँ पाएको छु। म सबैलाई सम्मान गर्दछु।
हिरोनीहरूको केही नाम स्मरण छ तपाईँलाई?
होइन, अब हामीले हेरेका छौँ होइन। अब पहिला अब शर्मिला मल्ल हुनुहुन्थ्यो, पछि अब हाम्रो चाहिँ अहिले रेखा थापाहरू हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ। तर उहाँहरूले पनि अहिले के छ भने नेपाली फिल्मी जगतमा एकदमै सक्रियताका साथ लाग्नु भएको छ र योगदान दिनुभएको छ। र उहाँहरूलाई पनि अब उहाँहरूले खेलेका चलचित्रहरू, भिडियोहरू त्यो हामी हेर्ने गर्छौँ, मनपर्छ र उहाँहरूलाई पनि म सम्मान गर्छु।
सर, जस्तो नेपाली फिल्ममा ट्राफिक प्रहरीका गतिविधि पनि कहिलेकाहीँ समावेश भएका फिल्महरू बनेका छन्, त्यसमा चाहिँ ट्राफिक प्रहरीका केही नराम्रा कुराहरू पनि देखाइन्छ। प्रायःजसो चाहिँ फिल्महरूमा ट्राफिक प्रहरीको प्रसङ्ग आउँदाखेरि घुस लिएर छोडेका प्रसङ्गहरू ज्यादा होइन त्यो देखाउने गरिन्छ। कस्तो लाग्छ यहाँहरूलाई जो फिल्ममा समावेश गरिन्छ त्यो घटना घटेरै सायद फिल्ममा एउटा प्रतिनिधि घटनाको रूपमा राखिएको होला, त्यस्तो गर्दाखेरि प्रहरी गलत रहेछ भन्ने त नजिर जान सक्ला, तथापि यहाँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो दृश्यहरू राख्दा?
अब यसमा म उहाँहरूलाई के अनुरोध गर्छु भने हाम्रो ट्राफिक गतिविधिहरू देखाउने होइन, अब ठिक छ उहाँहरूले फिल्म मार्फत चाहिँ नराम्रा पक्ष राम्रा पक्ष देखाउने उहाँहरूको चाहिँ अब त्यो अधिकार हो, त्यो किसिमको उहाँहरूको फिल्मको कहानीहरू त्यो गर्न सक्नुहुन्छ र समग्र उद्देश्य भनेको यो क्षेत्र सुध्रियोस् भन्ने हो उहाँहरूको होइन, त्यसको कुरा त्यो कुरालाई म सम्मान गर्छु। तर म एउटा के चाहिँ अनुरोध गर्छु भने अब हिजो एक जमानामा के थियो, अब अहिलेको कन्टेक्स्टमा पनि त्यही कुरोलाई प्रतिनिधित्व गराएर एकदमै त्यो चाहिँ अहिले एकदम इमान्दार साथ व्यावसायिक साथ लागिराखेको ठुलो जमातलाई चाहिँ अलिकति चाहिँ हतोत्साही हुने खालको सिनहरू त्यो चाहिँ नआओस् भन्छु म। किनभने अब 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 15 वर्ष अगाडि के थियो त्यही कुरालाई चाहिँ अहिलेको कन्टेक्स्टमा अहिले सुध्रिराखेको अवस्थामा पनि त्यही छ हो कि त्यही पो अहिले पनि छ कि भन्ने जस्तो भान पर्ने खालका कतिपय कुराहरू मैले पनि देखेको छु र त्यो हुनु हुँदैन भन्छु म। किनभने अहिलेको कन्टेक्स्टमा राम्रो भएको कुराहरूलाई चाहिँ उजागर गर्ने र अहिलेकै कन्टेक्स्टमा नराम्रो छ भने ल यहाँ चाहिँ करेक्सन गर्नुपर्छ भन्ने त्यो मेसेज दिने खालको चाहिँ बनियो भने त्यो राम्रो हुन्छ होइन। त्यसैले अब अघि यहाँले भन्नुभयो नि घुस खाएको गरेको भन्ने कुरा, अब त्यो विषय विगतभन्दा अहिले धेरै सुध्रेर आएको छ। तपाईँलाई म प्रष्टै भन्छु कि हामीले विगत एक वर्षमा मात्रै हाम्रो 73 जना ट्राफिक प्रहरी अधिकृत जवानले घुस लिन इन्कार गरेको छ, घुस फिर्ता गरेको छ, घुस दिनेलाई समाएर कानुनी कारबाही गरेको छ होइन। यो अहिले चाहिँ हाम्रो ट्राफिक मात्रै नभएर अरू अधिकृतहरू जवानहरूमा पनि के भने को इमान्दार हुने त, को ज्यादा व्यावसायिक हुने त, त्यो खालको प्रतिस्पर्धा छ हैन। त्यो माहौल यसरी अगाडि बढिराखेको बेलामा चाहिँ अब होइन पुरानै कुरामा अहिले छ भन्ने जस्तो बुझाइ कतिपयमा त्यो बुझाइ चाहिँ नहुनुपर्ने भन्ने मलाई लाग्छ।
नेपाली फिल्मका हिरो हिरोइनहरू चाहिँ मापसेमा कतिको पर्छन् सर?
अब यो चाहिँ अब मैले भन्नुपर्दा के भने वास्तवमा नेपालमा यो फिल्मी सेक्टर मात्रै नभएर अरू अरू सेक्टरको पनि हामीले मापसे चेक जाँच गर्दाखेरि भेटिन्छन् होइन। कहिले कर्मचारी भेटिन्छ, कहिले उद्योग व्यवसाय भेटिन्छ, कहिले फिल्मी कलाकार पनि भेटिन्छ, कहिले डक्टर भेटिन्छ, त्यो भेटिन्छ नै। अब त्यसमा यसको साथै कतिपय अब यहाँले भन्नुभयो फिल्मी कलाकारहरू अब मापसे गरेर चलाउनु हुँदैन भन्नेमा पनि कन्सियस हुनुहुन्छ। अब सम्भवतः कहिलेकाहीँ उहाँहरूको गेट टुगेदर हुँदा ओर्दा चाहिँ कुनै बेला चाहिँ होइन बाध्यतावश उहाँले चाहिँ सेवन गरेर त्यो हामीले भेटेका पनि छौँ। तर मलाई के लाग्छ भने त्यसरी उहाँहरू त्यसरी भेटिएको अवस्था छैन र यो मापसे गरेर ड्राइभिङ गर्नु हुँदैन भन्ने कुराको मेसेज राम्रोसँग चाहिँ भइराखेको छ होइन। त्यो गऱ्यो भने धेरै कुरामा घाटा हुन्छ भन्ने कुराहरू चाहिँ आम पब्लिकमा पनि छ। र मलाई लाग्छ उहाँहरूले कतिपयले त्यो मापसे गर्नु भएको छ भने पनि भोलिका दिनमा चाहिँ त्यो छोड्नुहुनेछ, मापसे गरेर ड्राइभिङ गर्नु हुने छैन भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा हो। र विगतभन्दा यो कमी पनि हुँदै आएको छ मापसे सेवनको जुन कुराहरू छ, यो हाम्रो डाटाले पनि त्यो भन्छ कि जति पनि चाहिँ अहिले मापसेको रेकर्ड विगतमा थियो अहिले त्यो चाहिँ के भने कन्ट्रोलमै देखिन्छ अहिले।
अहिलेसम्म कलाकारहरू ट्राफिक प्रहरी कारवाहीमा परेको त्यस्ता केही दृष्टान्त घटनाहरू छन् सर?
अब हाम्रो त्यस्तो चाहिँ जो केही कलाकारहरू हुनुहुन्छ, तर त्यसको पोजिटिभ पक्ष के छ भने कलाकारहरू काहीँ ट्राफिक नियम चाहिँ झुकिएर ट्राफिक नियम मिचेको घटनाहरू पनि एक दुईवटा छन् होइन।
तर पछिल्लो समय ट्राफिक प्रहरी कारवाहीमा परेको केदारजी
केदारजी आउनुभएको थियो होइन, उहाँले चाहिँ मलाई के भने भेटेर चाहिँ अब एकदमै thank you, किनभने तपाईँको प्रहरीको व्यवहार एकदमै मन पर्यो, मेरो मनले मानेन, तपाईँलाई म धन्यवाद दिउँ भनेर आएँ, उहाँलाई पनि धन्यवाद दिएँ भनेर भन्नुभयो। त्यस्तै अरू चाहिँ हाम्रो चाहिँ एकजना यो अभियन्ता राधा पोखरेलजी हुनुहुन्छ, उहाँले पनि चाहिँ के भने उहाँलाई कारवाही भयो तर प्रहरीको व्यवहारदेखि उहाँलाई चाहिँ एकदमै खुसी लाग्यो अनि मलाई आएर भेटेर चाहिँ ल तपाईँलाई धन्यवाद, धेरै व्यवहार सुध्रेछ। उहाँलाई चाहिँ के भने उहाँले जरिमाना गरेको मलाई फिलिङै भएन कि त्यति राम्रो व्यवहार उहाँले गरिदिनु भयो, मैले चाहिँ थाम्नै नसकेर तपाईँलाई धन्यवाद दिन आएको भनेर यही मेरो कार्यकक्षमा आएर उहाँले पनि धन्यवाद दिनुभयो। भनेपछि त्यस्ता अरू थुप्रै घटनाहरू छन्। भनेको मतलब अब जो चाहिँ कारबाहीमा परे पनि हाम्रो ट्राफिक प्रहरीको व्यवहारले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो फिलिङै नहुने कि प्रहरी सुध्रेछ, त्यसकारण हामी उहाँहरूप्रति आभारी हुनुपर्छ, हामीले नियमलाई मान्नुपर्छ, जरिमाना बुझाउनुपर्छ भन्ने भावना चाहिँ मैले धेरैमा त्यो देखाएको छु।
र केही समय अगाडि राजेश हमाल पनि एकचोटि ट्राफिक प्रहरी कारवाहीमा पर्नु भएको थियो क्यार।
मैले सुनेको छु हो।
उहाँ पनि एकदम पोजिटिभ हुन्छ होइन। हाम्रो सुरक्षाको हाम्रो चाहिँ माथिल्लो कमान्डर सरहरूसँग हामीसँग उहाँको एकदम राम्रो छ र उहाँहरू सबैले जस्तो हरिवंश, मदन कृष्ण अनि राजेश हमाल अनि यता दिपाश्री निरौला होइन, रेखा थापा लगायत उहाँहरू सबैले चाहिँ हामीलाई माया गर्नुहुन्छ। हाम्रो काममा चाहिँ उहाँहरूको सहानुभूति छ र यहाँलाई भनौँ 7-8 महिना अगाडि हामीले चाहिँ स्वयंसेवक परिचालन गरेका थियौँ र ठुलो सङ्ख्यामा कलाकारहरू आएर चाहिँ सडकमा उहाँहरूले पनि चाहिँ स्वयंसेवकीय भूमिका निभाउनु भयो र हामीलाई बेला बेला उहाँहरूले टिप्सहरू दिनुहुन्छ कि यसो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ, यसो हिसाब यो गरौँ भनेर उहाँहरूले चाहिँ हामीलाई झकझक्याउनुहुन्छ। र म यो पनि भनौँ कि निकट भविष्यमा हामीले चाहिँ सम्पूर्ण ट्राफिक नियम भएको एउटा भिडियो बनाउँदैछौँ होइन। त्यसमा चाहिँ हरिवंश दाई, मदन कृष्ण दाई उहाँहरूले चाहिँ त्यसलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ। त्यस्तै चाहिँ हामीले पिएसएहरू साना साना होइन, जुन ट्राफिक नियमसँग आबद्ध कुराहरू भएको पब्लिक सर्भिस एनाउन्स जुन हुन्छ, चेतनामूलक चाहिँ सानो सानो भिडियोहरू होइन, छोटो भिडियोहरू जुन बनाउँदैछौँ त्यसमा पनि धेरै कलाकारहरूले इन्ट्रेस्ट दिनुभएको छ। उहाँहरूले त्यसलाई चाहिँ म खेलिदिन्छु, म बनाइदिन्छु भन्नुभएको छ। त्यसकारण यी सबै कुराहरू हेर्दाखेरि मलाई लाग्छ नेपाली फिल्म जगतबाट हामी प्रहरीलाई चाहिँ एकदमै माया भएको छ होइन। ट्राफिक व्यवस्थापन उहाँहरूको चाहिँ एकदमै एउटा सक्रिय रोल चाहिँ मैले पाइराखेको छु, उहाँहरूको माया पाएको छु। र उहाँहरूको भनाइ पनि के छ भने हामी फिल्म जगतमा जसरी हामी लागेका छौँ कि यसको सँगसँगै यो चाहिँ जुन ट्राफिक व्यवस्थापन सुधार्ने कुरा पनि हामी सँगै लिएर जान चाहन्छौँ। हाम्रो फिल्मी लाइनबाट पनि ट्राफिकका कुरा पनि मेसेज दिन चाहन्छौँ भन्ने कुराहरू उहाँहरूले चाहिँ मलाई सुझावहरू दिने गर्नुहुन्छ र सँगै सहकार्य गरौँ, सँगै अगाडि जाउँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ।
यो बसाइमा हामीले ट्राफिक प्रहरीको पछिल्लो गतिविधि, तपाईँका केही व्यक्तिगत अभिरुचिका कुरा, फिल्मसँग जोडिएका प्रसङ्ग, तपाईँलाई मनपर्ने कलाकार पनि हामीले चाहिँ आज जान्ने मौका पायौँ। र अन्तिममा यो कुराकानी कस्तो लाग्यो? आज हामीले तपाईँको गतिविधिको साथ, महाशाखाको गतिविधिका साथ केही फरक सन्दर्भमा पनि विचार बुझ्ने प्रयास गऱ्यौँ। कुराकानी कस्तो लाग्यो सरलाई?
होइन, यहाँलाई विशेष धन्यवाद। यहाँले अब हाम्रो कामकै कुरा र प्लस यो अलिकति फरक विषयलाई पनि ल्याउनु भयो र फरक विषय पनि जो हामीसँग जोडिएकै विषय यहाँले चाहिँ उठाइदिनु भयो, म यसको लागि धन्यवाद दिन्छु। र अहिले जुन कोभिडको एउटा परिस्थिति छ, यो कोभिडको बेला चाहिँ म सम्पूर्ण नागरिकहरूमा एउटा शुभकामना पनि भन्न चाहन्छु कि तपाईँहरूले यसको प्रोटोकलहरूलाई मानेर यो सङ्क्रमणबाट बच्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र हामी नागरिकको सेवामा भोलिका दिनमा हामी डटिरहन्छौँ र यसलाई यो अहिलेको विषम परिस्थिति चाहिँ यसलाई कन्ट्रोल गर्नमा हामी अझै लाग्छौँ भन्ने एउटा प्रतिबद्धता पनि म यहाँ समक्ष प्रस्तुत गर्छु।
भीम सर, यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो। आगामी बसाइमा पनि अझ अरू रोचक पक्षका विषयमा हामी वार्तालाप गरौँला। समय र संवादका लागि म सरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.